Hello everyone, welcome to my channel. आज पनि सेम भिडियो लिएर म हजुरहरूको सामु आइसकेको छु। अहिले चाहिँ 5:30 भयो। म चाहिँ बारीमा घाँस काट्न आइसकेँ। आज अलिक छिटो आएको छु, मुख पनि धोएको छैन आज चाहिँ। अनि बाबु उठेको थिएन, त्यही भएर धन्दा सन्दा भएर म चाहिँ घाँस काट्न आइहालेको आज। अनि मेरो भिडियो चाहिँ प्रायः सेम सेम नै हुन्छ, हजुरहरूले दिक्क नमानी अल्छी नमानी अन्तिमसम्म हेरिदिनु होला। हाम्रो घाँस चाहिँ यति छ नि, ऊ माथि खरबारीसम्म हो क्या। यो खरबारीको त काट्दैन, काल्लाको घाँस त अब आफूलाई जति पुगी जति लाखै हुन्छ। अनि काल्लाको घाँसहरू चाहिँ काट्छु, खरबारीको त कोही काट्ने मान्छेहरू आयो भने चाहिँ दिन्छु, नभए डढेर लगाइदिन्छु क्या। खरबारीको पोहोर त डढेर पनि लगाएन, अलिअलि काट्ने मान्छेहरूले काटेको अरे। अनि त्यसपछि त यत्तिकै यस्तो बाक्लो भएको छ क्या त्यहाँको घाँस चाहिँ। अनि अब म चाहिँ बाबु नउठ्दै घर जानुपर्छ। खेल्न त खेलिरहन्छ उठेर, कहिलेकाहीँ त पिर्छ क्या फेरि आमालाई। अनि त्यही भएर म चाहिँ अब छिटो छिटो घाँस काटेर जान्छु। मेरो पन्जा चाहिँ यहाँ छ। आमा। साथीहरू, मेरो चाहिँ घाँस भारी पुगिसक्यो, अब अलिकति काट्छु। अहिलेसम्म यो काल्लामा मैले भारी हाल्ने ठाउँ देखेन, भेटेको छैन। अब कता बोकेर हाल्नुपर्ने हो थाहा छैन, के गर्नु र। म चाहिँ अब खाना खान लागेको, मसुरा र आलुको तरकारी, दाल, अनि यहाँ चाहिँ दही छ। मैले चाहिँ मसुरा र आलु आज 4-5 वर्षपछि बल्ल आज खाना लागेको छु। घाँस काटेर आएँ, अनि त्यसपछि बाबुलाई पकाएर खुवाएर बाबु चाहिँ सुत्यो। अनि त्यसपछि अनि बाख्रालाई कुलो पानी गरेर बल्ल पकाएको। अहिले चाहिँ 11 बजिसक्यो। मम्मी हुँदा त मम्मीले पकाइदिनुहुन्छ नि त, म बाहिर काममा गएको बेला। अनि त्यही भएर आउनु बित्तिकै खान पाउँछ साथीहरू। एक्लै हुँदा चाहिँ आफै पकाउने, आफै बाहिरको काम गर्ने हुन्छ, त्यही भएर ढिला भयो। 11 बजिसक्यो, भोक लागेछ। मेरो छोरो पनि सुतेछ। अब बाबु सुते बेला छिटो छिटो खाइहाल्नुपर्छ, नभए बाबुले यसरी भिडियो गर्न दिन्न क्या फेरि भात खाएको बेला। आज धेरै दिन धेरै वर्षपछि मलाई त मिठो लाग्थ्यो, मम्मीले मन गर्नुहुन्न क्या अलि खानुलाई, त्यही भएर कहिले पनि खान्न। मम्मी त आलु पनि मन पर्दैन। आज मम्मी घरमा हुनुहुन्न, त्यही भएर मैले दुई थोकै मिलाएर खाइदिएको। आज दही चिउरा खाने दिन, मम्मी घरमा हुनुहुन्न। दही चिउरा त ल्याएको थिएँ अस्ति, दोकानबाट ल्याउनु त ल्याएको थिएँ। मम्मी घरमा हुनुहुन्न, अब बेलुका मात्रै आउनुहुन्छ। एक्लै के खानु। अहिले चाहिँ 3:30 भयो। दिनभरि पानी परेर म चाहिँ भर्खर खाना खाएको, भाँडा माझेर बसेको। खाना खाने बित्तिकै पानी पऱ्यो कि, अनि भाँडा माझ्नु पनि पाएको थिएन। अनि भर्खरै भाँडा माझेर बसेको। ऊ मेरो छोरो चाहिँ यसरी हिलोमा खेल्न जान्छ कि, अनि यसलाई बाहिर निकाल्नै मिल्दैन। आहो आऊ आऊ, सिप्लेर लड्छ। उता जाऊ न, मुनि धपाउनु जाऊ न।
अब आज चाहिँ बाबु र म मात्र हो अहिले चाहिँ घरमा। अहिले एकछिनमा मम्मी पनि आउनुहुन्छ। अनि आज असार 15 नि त, अनि दही चिउरा खाने भनेर दही चिउरा त ल्याएको थिएँ अस्ति दोकान गएको बेला, तर खाएको चाहिँ छैन। अहिले भरे मम्मी आएपछि खान्छु होला। अहिले चाहिँ म चटपट बनाएर खान लगाएको। चिप्लिन्छ क्या सानो, ल आऊ आऊ कागती टिप्न जाने हामी त है। अब कागती टिप्नु पर्यो। कागती पनि पानीले पो भिजायो। पानी दिनभरि पानी परेर भर्खरै माझेको भाँडा पनि। कागती त पाकेकै रहेनछ त, काँचो खाने कि चुक हाल्ने होला। पानी शीत परेछ बिग्रिन्छ, चुकै हालौँ ल। यसले त यस्तो पो गर्छ त। ए कति पिट्नु के, कति पिट्नु, पिट्न नि छ्या, दिगदार लाग्छ म त। अब हामी आमा छोरा चाहिँ चटपट बनाएर खान्छु। अँ चटपट, ल आऊ चटपट बनाएर खाने आऊ। मैले चाहिँ अस्ति चटपट बनाएर खाने भनेर ऊ ल्याएको थिएँ के भन्छ चाउचाउ र ऊ ल्याएको थिएँ कि भुजा। किन्न त किन्यो अनि पैसा पनि दियो। भुजा त पसलेले त हाल्दैन छ पोकोमा त, प्लास्टिकमा त। अनि म पनि नहेरी आएँ यत्तिकै। घरमा आएर हेर्छु त भुजा त छैन। मलाई चाहिँ फेरि चटपटमा भुजा हालेको मनपर्छ कि। हिँड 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 भित्र हिँड, ल चटपट बनाएर खाने। अब मलाई चाहिँ फेरि भुजा हालेको मात्रै मनपर्छ क्या चटपट, भुजा चाहिँ छैन। अब चाउचाउ मात्रै साँधेर खान्छु, भोक लाग्यो कि। यो पनि पानी परेर शीत भएको होला। हरियो खुर्सानी चाहिँ यहाँभित्र छ कि हाम्रो। अब यस्तोमा टिप्नुहुन्न भन्छन्, एउटा मात्रै टिप्नु पर्यो। म चाहिँ अलि पिरो अमिलो कम खान्छु के, पहिला पहिला त खान्थ्यो, आजभोलि चाहिँ अलि खान सक्दैन, त्यही भएर थोरै एउटा मात्रै टिपेको शीतमा। मेरो चटपट चाहिँ रेडी भयो। मैले चाहिँ खुर्सानी थोरै मात्र हालेको छ, मलाई अलिक धेरै मन पर्दैन कि खुर्सानी हालेको। पिरो अमिलो अलिक खान सक्दैन आजभोलि, त्यही भएर म चाहिँ थोरै मात्रै हालेको। अब मेरो छोरो र म चाहिँ चटपट खान्छु। असार 15 को दिन चटपट खाँदैछु। पिरो भयो, बेल पनि खाने। चटपट पनि खाइसक्यो। लास्टै पिरो भयो, अलिकति खुर्सानी हालेको नि। ए यहाँ कुखुरा र बाख्राले यो पिँढी यस्तो गर्छ नि, यहाँ गु त्यहाँ गु, एउटाले फेरि पानी देख्नुहुन्न, यस्तो फोहोर गर्छ यो कुखुरा र बाख्रा देखेर मलाई। अब खानासाना पकाउनु पर्यो, कुँडो बसाल्नु पर्यो, बाख्रालाई कुँडो दिनु पर्यो। मेरो काम टन्नै छ। मेरो छोरो चाहिँ यहाँ डुल्दैछ। अनि मैले चाहिँ यहाँ मकै भाँचेर ल्याइसकेँ। अब बिहान म नुङ्गे हालेँ नि त, अनि बेलुका बिहान खाएपछि अनि बेलुका पनि ल्याउनु पर्छ अरे, बेलुका पनि खानुपर्छ अरे, एउटा दुइटा भयो नि भनेर मम्मीले भाँचिराख भन्नुभएको थियो। अनि त्यही भएर मैले चाहिँ मकै पनि भाँचेर ल्याइसकेँ। अनि अब चाहिँ म थुनथान गर्ने बेला भयो, थन्को मन्को गर्ने बेला भयो। अनि अब कुँडो पनि बसाल्नु पर्छ। अब म चाहिँ थुनथान गर्छु साथीहरू। यहाँ कुखुरा चाहिँ चर्दैछ। हिजो एउटा माउ हरायो क्या, उयस यिनीहरूको जोडा कता गयो कता गयो, स्यालले लगेको पनि थाहा पाएन, कहाँ गयो गयो थाहै छैन क्या। पाले पनि पिर नपाले पनि पिर, यस्तो यस्तो ठुलो हो क्या अन्डा पार्नेवाला। कहाँ गयो गयो। अब म चाहिँ थुनथान गर्छु। पहिला मेरो छोरा चाहिँ थुनथान गर्ने काम गर्नै दिन्न क्या। मोबाइल देखाऊँ भने नि कति देखाउनु, ऊ यहाँबाट घुमेर त्यहाँ पुगिसकेको छौ। मोबाइल हेर्दा हेर्दा नि दिगदार लागिसक्यो होला। ऊ फेरि यताबाट निस्किन्छ नि। ओइ फोहोर छ त्यहाँ, छोराले केही गर्नै दिन्न फेरि त्यही माथि। आऊ बाख्रा हुलौँ भनेको अब यसले केही गर्नु दिन्न। मोबाइल पनि कति देखाउनु क्या, दिनभरि नि देखाएको देखाइ। अँ हाई हाई भन्दैछ। मैले चाहिँ थुनथान गरिसकेँ अनि मम्मी पनि आइपुग्नु भयो। अहिले चाहिँ म तरकारी पकाउँदैछु, मासु पकाउँदैछु, अदुवा लसुन पिसेको छु। अब यो मासु पाकेपछि दही चिउरा खानुपर्छ बेलुका भए पनि। मम्मी चाहिँ बाहिर मकै पोल्दै हुनुहुन्छ। मासु रेडी भयो। के भयो होला? फेरि त्यसमा गर्नुभयो
कसले?
बाबाले। तान्नु त
मेरो औँला होइन यो।
खोइ। हाम्रो दही चिउरा चाहिँ यता रेडी हुँदैछ। यहाँ दही छ, त्यहाँ मम्मीको भाग, मकै यहाँ पोलेको मकै।
के भयो?
ओए आऊ। यो बाबुले लाइट लगाएर नि हैरान गर्छ क्या। आऊ न त, लाउ तिमी पनि खाऊ बाबु।